कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि भारतले नेपाल सहितका सीमा नाकामा मानिसको यात्रामा थप कडाई गरिने घोषणा गरेसँगै सीमावर्ती नेपाली बजारमा अन्यल देखिएको छ। शुक्रबारदेखि नै नेपालको प्रमुख व्यापारिक नाका वीरगञ्जमा पनि नाका बन्द हुने हल्ला चलेको छ। तर जिल्ला प्रशासन कार्यालय पर्साले भने नाका बन्द गर्ने औपचारिक जानकारी नआएको भन्दै हल्लाको पछि नलाग्न अनुरोध गरेको छ।
भारतले बन्द गरेको प्रति चाहिँ हामीलाई त्यस्तो केही आधिकारिक जानकारी छैन। सायद अब हामी पनि त्यही अफिसमा बिहान 10 बजे आइसकेदेखि अब अफिसकै काममा व्यस्त हुन्छौँ।
भारतले आफ्नो सीमा नाकामा थालेको कडाईको असर नेपालको दैनिक उपभोग्य वस्तुमा नपर्ने जानकारी गराएपछि सर्वसाधारणमा भने अन्यल देखिएको छ। भारतीय पक्षले पनि तेस्रो मुलुकका पर्यटकलाई मात्रै प्रवेशमा प्रतिबन्ध लगाएकाले स्थलगत मार्गबाट हुने नेपालीहरूको नियमित यात्रामा कुनै प्रभाव नपर्ने स्पष्ट पारेको छ।
यह बॉर्डर बिल्कुल खुला हुआ है, लोग आ जा रहे हैं, कहीं कोई इस तरह का बॉर्डर सील नहीं हुआ है।
भारतले तेस्रो मुलुकका पर्यटकलाई रोक लगाएको विषयमा स्थानीय प्रशासनसम्म औपचारिक जानकारी भने पुगिसकेको छैन। तर भारतको स्वास्थ्य मन्त्रालयले शुक्रबारदेखि आगामी वैशाख 3 गतेसम्म तेस्रो मुलुकका नागरिकको भिसा रद्द गरिएको सार्वजनिक गरिसकेको छ। तर वीरगञ्जमा भने दैनिक उपभोग्य सरसामानको आपूर्तिमा पनि समस्या हुन सक्ने भन्दै चिन्ता समेत व्यक्त गरिएको छ। यसैबीच भारतको हरैया स्थित एकीकृत जाँच चौकी एसिपीमा बसेको सरोकारवालाको बैठकले नेपालबाट जाने भारतीयलाई पनि रोक लगाउने निर्णय गरिएको छ। पर्सा पर्सौनी भाटाको सीमावर्ती सहर भेलाहीदेखि बारा सिमरौनगढ अन्तर्गत 65 किलोमिटर दूरीमा 15वटा हेल्थ डेस्क स्थापना गरी कोरोनाका रोगी रोक्न तयारी भएको हो।
इसको रोकने के लिए पूरी तैयारी के साथ हमको यहाँ पे सजग रहना है। जो जो कमियाँ हैं उसको जो सुधारने हेतु जो है बैठक भी की गई है। उसमें कई सारे निर्देश भी सिविल सर्जन साहब को दिए गए हैं regarding deployment of medical teams and जो बाकी सारे पॉइंट्स बनाने हैं इसके चेकिंग के लिए, अवेयरनेस के लिए, वो भी उनको बता दिए गए।
नेपालबाट रुघाखोकी, ज्वरो तथा इन्फ्लुएन्जाका भारतीयलाई सीमा नाकामै रोकेर वीरगञ्ज रक्सौल सीमामा रहेको डङ्कन अस्पतालमा स्थापना गरिएको आइसोलेसन वार्डमा निगरानी गर्ने भारतीय पक्षको तयारी रहेको छ। काठमाडौँ स्थित भारतीय दूतावासले भने सीमा नाकामा थालेको कडाईको असर नेपालको दैनिक उपभोग्य वस्तुमा नपर्ने स्पष्ट पारेको छ। दूतावासले सबै सीमा बिन्दुमा जाँच बढाई संक्रमणको लक्षण देखिएका कुनै पनि भारतीय, नेपाली वा तेस्रो देशका नागरिकलाई आवश्यक परे क्वारेन्टाइनमा राख्न सकिने पनि जनाएको छ। राजन रौनियार, पर्सा।